डल्लो बसिरहेको थियो कता डल्लो हुँदै रहेछ हो। चाहिँ नि के भयो भन्नु न साथीहरू। प्याज जत्रो जत्रो छ है, देख्नुभयो?
पुऱ्यो त तिमी त।
My God, यहाँनिर औ बस्तीमा के हुन्छ कसो हुन्छ तपाईँहरूलाई म देखाउने छु है। भन्नुहुन्छ होइन, कमेन्ट गरेर भनिदिनुहोस् होला। म चाहिँ एन्जिला के भन्छ केटी रहेछ भनेको त मेरै छोरी रहेछ नि हौ। तिमीलाई बिटिएसको चाहिँ के मनपर्छ?
बिटिएसको नोटबुक।
अब बोजू होइन रे, तरुनी है, बोजू होइन भन्दैछ, तरुनी हो तरुनी। मलाई घाँस ल्याउन आइज भनेको खाइदिउ न त अन्त, बस्तीमा आएको का फाइदा त उठाउनु पर्यो नि त हो नि त, छ भने त खाइदिउँ न। के हो गुल्ले हो होला है? गरी कहिले खाँदिनँ कि म, त्यस्तो महत्त्व नि होइन है, नसोच्नु कि। हाई गाइस, नमस्ते, गुड मर्निङ सबैजनालाई and welcome welcome back to my new video and new vlog. So हजुरहरू सबैजनालाई मेरो नयाँ भिडियोमा नयाँ भ्लगमा स्वागत छ। सो हजुरहरूले मलाई चिन्नु भएको छैन भने मेरो नाम हो छिरिङ। सो म चाहिँ डेली भ्लग गर्ने गर्छु। सो साथीहरू, अहिले चाहिँ मैले है भ्लग चाहिँ डेली गर्ने चाहिँ गर्छु होइन, तर अहिले मेरो फिलहाल चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ नि तपाईँले बुझ्नुहुन्छ होला सायद है। अनि मेरो फोनको स्पेस चाहिँ फुल भएर अहिले पुरा भ्लग थुप्रिराखेको छ। अनि सो अहिले चाहिँ मैले अलिकति टाइम पनि पाएको छुइनँ होइन, लाउने टाइम पनि पाएको छुइनँ। सो सरी है, अलिकति लेट हुन्छ होला सर। सो तपाईँहरूले हेरिदिनुहुन्छ होला भन्ने आशा गरेको छु। सो साथीहरू, आज चाहिँ म बिहानै उठेर होइन, उठेर कामहरू गरेर घरमा होइन, हाम्रो भिलेज लाइफमा होइन, बस्तीमा के हुन्छ कसो हुन्छ तपाईँहरूलाई म देखाउने छु है। अनि सो यहाँनिर चाहिँ यति हुन्छ नि, अब मलाई यहाँनिर सब देखेर यति खुसी लाग्यो कि सब्जीहरू अर्ग्यानिक, सब कुरा अर्ग्यानिक अर्ग्यानिक देखेर होइन, हामीले चाहिँ बाहिर किनेर खान्छ होइन। अनि सो बाहिर किनेर खान्छ हामीले चाहिँ होइन, यहाँनिर चाहिँ अब घरमै फलेको देख्दाखेरि चाहिँ यति लोभ लागिरहेछ कि साथीहरू मलाई चाहिँ हो। सो तपाईँहरूलाई म देखाउँछु त्यो पनि है। यहाँ हेर्नु कस्तो दामी चाहिँ यो फुल चाहिँ फुलिराखेको रहेछ। यसको नाम चाहिँ तपाईँहरूले के भन्नुहुन्छ होइन, कमेन्ट गरेर भनिदिनुहोस् होला। म चाहिँ एन्जिला के भन्छ यो एन्जिला भन्छु होइन, सायद म चाहिँ एन्जिला भन्छु, सायद अरू केही होला यसको नाम होइन, तर मैले चाहिँ एन्जिला भन्छु साथीहरू। यहाँ त व्हाइट कलरको यति राम्रो फुलिरहेछ, यति राम्रो फुलिरहेछ। अबे ऊ माथिबाट हेर्ने मान्छे को हो यो? माथिबाट हेरिरहेको रहेछ कि मलाई अहिले भर्खर। म त को केटी रहेछ भनेको त मेरै छोरी रहेछ नि हौ।
बिटिएस।
ए, बिटिएसको फ्यान हो क्या तिमी? तिमीलाई बिटिएसको चाहिँ के मनपर्छ?
बिटिएसको नोटबुक, वाटर बोतल, ब्याग।
मान्छे त बिटिएस जस्तो छैन त, टिटिएस जस्तो छ, टिटिएस।
मलाई यो सबै मनपर्छ।
सो गाइस, अनि अहिले चाहिँ होइन यहाँनिर मेरो बुहारीले चाहिँ यति दामी फुल फुलाइराखेको रहेछ कि घरमा चाहिँ। वाउ, यति मजाले फुल फुलिरहेको रहेछ घरमा चाहिँ। आउँदाखेरि चाहिँ हुन्छ नि अब घरको रौनकै हुन्छ नि, उज्यालै अर्कै खालको हुन्छ नि त है। घरमा फुलहरू रोप्नु होइन, फुलहरू रोप्यो भने घरको के भन्नु अब उहिले उहिलेको मान्छेले भन्छ होइन, घर उज्यालो हुन्छ फुलहरू रोप्नु भन्छ होइन। अनि सो यहाँनिर हेर्नु सक्नुहुन्छ फुलहरू चाहिँ एकदमै रोपेर होइन फुलेर यति दामी भएको रहेछ। तपाईँलाई देखाउँछु ल। हेर्नुहोस् त फुल चाहिँ, यो चाहिँ मेरो बुहारीले रोपेको अरे हो। अनि यति मजाले फुलाइराखेको रहेछ, मलाई यति लोभ लाग्यो यो फुल चाहिँ। यो चाहिँ मेरो हरेक सिजनमा मलाई मनपर्ने फुल चाहिँ के हो हो, यसको नाम चाहिँ के हो थाहा छैन मलाई, I don't know. तर बट मलाई यो फुल फुलेको देखेर चाहिँ यति राम्रो लाग्यो, यति खुसी लाग्यो, घरै उज्यालो होइन, यति राम्रो भइरहेको छ हो। अनि अहिले चाहिँ वेदर चाहिँ अघि चाहिँ मजाले घाम लागिरहेको थियो कि अहिले चाहिँ पानी पर्ला पर्ला भइरहेछ।
मम्मी, बहिनी कता छ?
यहाँ मेरो बोजूले चाहिँ अघिदेखि चाहिँ हाँसिया बोकेर हिँडेको हिँडेकै खाली खुट्टै होइन। अहिलेको मान्छे त हुनु त खाली खुट्टै हिँड्नै बस्छ होइन, मेरो बोजू पनि त्यस्तै छ है, खाली खुट्टै हिँड्छ। केले गोस काँडाले पनि गोस्दैन, केले नि गोस्दैन हो, चप्पल लाउनु भन्दा पनि चप्पलै लाउनु मान्दैन होइन। अघिदेखिको यहाँ बारीमा चाहिँ घाँस काट्नुको लागि हाँसिया बोकेर हिँडेको हिँडेकै छ यहाँनिर। म काट्छु मामा, खै म काट्छु दिनु। हाम्रो बोजूले सक्छ अरे, मैले घाँस काट्न सक्दिनँ जस्तो लाग्यो बोजू।
सक्दैन होला।
हाँ?
सक्दैन होला।
आमै, म त पहिला त त्यति साह्रो इन्सल्ट नगरिदिनु न, सरम नपारिदिनु न गाइसहरूको छेउमा। पहिला त उहिले त मैले काटेकै हो त हौ, नभनिदिनु न हौ।
अहिले के भएर जान्दैन।
जान्दैन? के को जान्दैन हौ, जान्छ है काट्नु।
आउने पनि नजाने भएर।
हँ?
आउने त जान्दैन।
घाँस क्या काटिदिन्छ बोजूले। यो चाहिँ
चिया बनाइ खानु पर्यो।
आइज भन्यो कि मलाई बोजूले, यहाँ हेर्नु न।
को बोजू?
घाँस। तपाईँ अब को बोजू होइन अरे, तरुनी है, बोजू होइन भने को बोजू भन्दैछ, बोजू भन्दाखेरि चाहिँ को बोजू भन्दैछ, तरुनी हो, तरुनी। मलाई घाँस ल्याउन आइज भने कि डौको बोकेर, यहाँ डौको बोकेर आएको त।
माथि।
ए, माथि उयो पर्दैन अरे, डौको लिएर आउनु हो। अघि काटेर नि कति धेरै पारिरहेको रहेछ बोजूले कि। अहिले खोलेको लागि बनाएको अरे बोजूले, खोले काटेको अरे बिहानको।
दिउँसोको छ। चिया चाहिँ
चिया पकाउनु?
जाँड खाने?
हा? जाँड छ?
छ है।
खाइदेऊ न त अन्त, बस्तीमा आएको का फाइदा त उठाउनु पर्यो नि त, हो नि त, छ भने त खाइदेऊ न त है। खाइदेऊ न त है। ल, मैले चाहिँ घाँस काटेन है साथीहरू, मामाले भन्यो पुग्छ अरे कि, अनि त्यो भएर चाहिँ मैले चाहिँ घाँस काटेन। मेरो मामाले चाहिँ एकदम घाँस काटेर रेडी पारिसकेछ हो। अनि सो साथीहरू, तपाईँलाई म यहाँनिर यति मजाले सब्जी रोपेको रहेछ कि, बर्कौली यति मजाले, हामी त बर्कौली भन्छौँ नि होइन, कालो कोपी के भन्छ तपाईँहरूले है। यहाँ हेर्नु न कस्तो मजाले चाहिँ रोपेको रहेछ, बुहारीले रोपेको अरे हो। हेर्नु न यति मजाले, हेर्नु त यी, यो हो बर्कौली। अन्त ऊ परनिरको चाहिँ यो हो फुलकोपी ऊ परको होइन। अनि यहाँ पनि हेर्नु न बर्कौली कति धेरै रोपेको रहेछ, पुरा फलेको रहेछ त, कति फलेको रहेछ तपाईँलाई म देखाउँछु ल, लाइभ देखाउँछु है। फल्दै रहेछ यहाँ चाहिँ हो। यहाँ कता कता छिप्पिसक्यो भन्दै थियो नि त, यी यत्रो यत्रो फल्दै रहेछ हो। यी कोपी पनि, अर्को कोपी पनि डल्लो पर्दैछ। यी बर्कौली फल्दै रहेछ यहाँ है। यी लाइभ देखाएकै तपाईँहरूलाई यो अर्ग्यानिक सब्जी। हाम्रोतिर चाहिँ कति धेरै किनेर खानुपर्छ होइन, यहाँतिर हेर्नु न यति मजाले फलिरहेछ। घरमा आएर सब्जी है अर्ग्यानिक खानुको छुट्टै मजा हुन्छ है साथीहरू। हेर्नु न हौ, वाह, मजाले फलेछ त बर्कौली त। यो चाहिँ हो आलु होइन, आलु खनेको छैन, अब खन्ने टाइम हुँदैछ। ला मार्छ यहाँ हेर्नु न, उयोभित्र पसेर, बर्कौलीभित्र पसेर मार्छ नि त्यो, भाँच्यो भने त बिचरा नगर है नानी, यिनीहरूले रोपेको। यहाँ घरमा आएपछि नि अर्कै खालको हुन्छ नि अब, मेरो है। अब घरमा पहिला पहिला आउँदाखेरि, अस्ति अस्ति आउँदाखेरि चाहिँ मलाई के हुन्थ्यो भने सुनसान लाग्थ्यो आफ्नोलाई होइन, किनभने भाइ पनि खसेर गएको थियो, मम्मी पनि खसेर गयो होइन, त्यो भएर सुनसान लाग्थ्यो। अहिले चाहिँ फेरि नानीहरू भएकोले गर्दाखेरि रमाइलो लाग्छ है। सो एकदमै रमाइलो लाग्छ। ऊ माथिकोले पनि भिडियो बनाइदिनु मेरो भन्दैछ है साथीहरू। चाहिँ खाना बनाउने, अब बिहानको मेरो ड्युटी सब्जी बनाउने। यहाँ चाहिँ बोजूले प्याज त दामी काटेको छ है। बोजू चाहिँ यहाँ हुनुहुन्छ है, प्याज काट्ने बोजू। अनि सो म चाहिँ अब सब्जी बनाइहाल्छु साथीहरू। भात चाहिँ अघि पकाएर रेडी राखेको छ ममाले हो। अब चाहिँ मेरो खाना पकाउने मेरो ड्युटी। सो गाइस, म चाहिँ खाना बनाउँछु ल, अनि भेट्छु अहिले हो। अहिले आज चाहिँ म एकदम भिलेजको लाइफ कस्तो हुन्छ देखाउँछु है। मेरो दाजु भाउजूहरू है, घाँस काट्नु जहाँ गएकोहरू। साथीहरू, हाम्रो चाहिँ यस्तो छ है, गोल्डन बुटहरू लगाएर ड्युटी गर्नुपर्छ यसरी। यी ल्यापटपहरूलाई एकदम चार्ज गर्नुपर्छ। यिनीहरू चाहिँ ल्यापटप है, यहाँ देखिराखेको रहेछ ल्यापटप। अनि मेरो बुढा चाहिँ भर्खर उठेर, 10-12 बजी भर्खर उठेर ब्रस गर्दैछ हो। यहाँ चाहिँ कोपी चाहिँ यस्तो दामी भएछ कि कोपी अनि यो लसुन पत्ता कस्तो दामी चाहिँ भइरहेछ, लसुनको पत्ता अनि यो कोपी, फुलकोपी। यो चाहिँ हाम्रो सानो गाउँको घर हो, मेरो माइत घर। आपा चाहिँ तल के गरेको अरे? के गरेको? हिजो कोपी रोपेको अरे कि, पुरै कोपी हेर्दै बसिरहेछ है अहिलेसम्म आपा हौ। लसुन पत्ता ल्याउनु पर्छ होला हौ नि। मेरो बुहारीले पुरा लगाएर एकदमै दामी भएको रहेछ, लाग्दो रहेछ उयो चाहिँ कोपीको डल्लो डल्लो हुँदै रहेछ हो। त्यही हेर्नु साथीहरू, यहाँ आउनु त, देखाइदिनु त पुरै यहाँ लसुन, अर्ग्यानिक, अर्ग्यानिक लसुन हेर्नु।
लसुन हेर्नु त अर्ग्यानिक। म चाहिँ लसुनको नि पत्ता चुटाउन आएको कि खास चाहिँ। आम्मा, लसुन देखेर चाहिँ म चाहिँ नि के भयो भन्नु न साथीहरू, यति म चाहिँ अत्तालेँ कि लसुन देखेर, धेरै लसुन देखेर। फेरि लसुनको मुनिको दाना पनि यत्रो यत्रो लागेको रहेछ। अनि हेर्नुहोस् ल, म चाहिँ लसुनको यो पत्ता चाहिँ केमा लाउनुको लागि चुटाएको भन्दाखेरि चाहिँ नि साथीहरू, यो चाहिँ मैले नि यसरी लुच्नुपर्छ नि त पत्ता, यसरी लुच्नुपर्छ कि। लुच्यो भने चाहिँ नि राम्रो हुन्छ। हाम्रो बस्तीतिर चाहिँ यसो गर्छ नि त, लुचेर अनि पत्ता खाने पत्ता खान्छ। अनि दाना चाहिँ कस्तो लागेको रहेछ तपाईँहरूलाई देखाउँछु ल। यहाँ हेर्नु त बुढो, यहाँ देखाउ त दाना। यहाँ हेर त, ए साथीहरू, यहाँ हेर्नु त दाना कत्रो कत्रो लागेको छ। अब यो छिप्पिँदा त कत्रो कत्रो हुन्छ। यहाँ हेर्नु त कत्रो चाहिँ लागेको रहेछ, प्याज जत्रो जत्रो छ। यी देख्नुभयो दाना? यी यो हो अर्ग्यानिक लसुन है। आम्माम, मेरो माइतमा चाहिँ यस्तो फल्छ है। यसरी छुट्याएर राख्नुपर्छ कि, अन्त यो अझै दामी हुन्छ।
तिमी त लसुनमा पुर्यो त मम्मी, पुर्यो त तिमी त।
ला हो, लसुनै कति धेरै त छ। आम्मा, मलाई नै अत्तालिने खालको के। लसुन देखेर चाहिँ नि यति म नै अत्तालेँ कि साथीहरू, हेर्नु त आम्मै, यति धेरै लसुन भएको भए चाहिँ मलाई चाहिँ वर्ष दिनै पुग्थ्यो रहेछ। म चाहिँ यहाँ आएर सब्जी अर्ग्यानिक देख्दाखेरि यति अत्तालिरहेको छु, यति अत्तालिरहेको छु, यति धेरै। यहाँ त झन् ठुल्ठुलो लागेको रहेछ बुढो।
यो ठुल्ठुलो छ त अन्त।
यहाँ कत्रो लागेको रहेछ, यहाँ हेर्नु न।
फर्स्टमा लागेको फर्स्टमा लागेको होला नि।
होइन, एउटै हो। यी आम्बो, यहाँ हेर्नु कत्रो कत्रो लागेछ। My God, यहाँ हेर्नु न, औ प्याजहरू भन्दा ठुल्ठुलो नि।
नकुट्नु।
आम्बो। अझै रेडी भएको छैन। यहाँ हेर न, धनियाँ देखाइदिउ न हौ। साथीहरू, यहाँ हेर्नु त, यता मलाई देखाउ न।
देखाइरहेको छु त।
साथीहरू, यहाँ हेर्नु त धनियाँ, आमा मामा, धनियाँ हेर्नु न। हामी यो धनियाँको लागि चाहिँ, यत्रो मुठाको लागि चाहिँ माथि चाहिँ यति खोसामार हुन्छ कि। यहाँ हेर्नु, यो धनियाँ चाहिँ घाँस जस्तो छ, यो साग भयो, सागै बनाएर खाँदा नि हुन्छ यो धनियाँ चाहिँ यति धेरै हेर्नु। बस्तीमा बसिसकेपछि अर्ग्यानिक होइन।
बाछा चाहिँ कहिले लिएको यो? बाछा।
बाछा कहिले पो, यसको माउको नि।
कहिले कहिले भन्नुहोस्?
चुला हेर्न सक्नुहुन्छ हाम्रो। यहाँ हेर्नु न चुला, हाम्रो यो चाहिँ गोठको चुला है, यो चाहिँ हो। यहाँ चाहिँ खोलेहरू पकाउँछ, यी खोलेहरू बनाउँछ होइन। अनि यहाँ चाहिँ हाम्रो गाई, यो बाछा, बाछी, अनि ऊ माउ चाहिँ यहाँ छ, माउ चाहिँ यहाँ छ। हेलो, ठिकै छौ तिमी? ए, हाई गाइस भनिदेऊ। ए, हाई गाइस भनिदेऊ यहाँ। ऊ गर्दैछ ऊ। हाई गाइस भन्दै, हाई गाइस गर्दै, हेलो गाइस भनिदेऊ न। हेर नि, आऊ बाछी, बुइ, यो त हान्नु पो आउँदो रहेछ है। बाछी, तिमी त साह्रै डन्डैछौ त हौ, मान्छे त अन्त आमा। साह्रै डन्डो। ममाले चाहिँ नि मलाई खोइ के खाने भने एउटा कुरा खान्छौ भने खोइ कता गयो त बोजू? ला, कति माया लाग्दो सुतिरहेको रहेछ कोक्रोमा। मैले आवाज लगाएँ, हेर्नु न। कोक्रोमा सुतिरहेको रहेछ, हेर्नु न। ममा कता गयो? ए, मैले त मामा खोज्दैछु कि यहाँनिर। यहाँ हेर्नु नि, के बोकेर आउँदैछ हेर्नु न। खै देखाउनु त बोजू, के हो त्यो? ए, के हो? गुलियो होला है? ए, झार पकाएको रहेछ, भाती झार। हाम्रो बस्तीतिर चाहिँ यस्तै हुन्छ है हो। चाखेर त गुलियो छ कि छैन? कस्तो मिठो रहेछ।
साङ्गे चाहिँ खुर्ने धोक नमिने। अहिले त चार पाएँ मैले।
साथीहरू, मिठो रहेछ। गुलियो नो, हात लाउँदैन। खै अर्पिता भन्दैछ।
यहाँ।
बोलाउँदैछ, जाऊ त। होस्, नदिनु। कस्तो मिठो रहेछ कि। कस्तो छ नि त मेरोमा। ममाले मेरो लागि पकाएको अरे, कहिले खाँदिनँ कि म, त्यस्तो मत्थुनी होइन है, नसोच्नु कि म मत्थुनी हो भनेर।
लामा तिङ खुर्ने चर्ने थोङिन त। लामा कान्छी।
कस्तो मिठो चाहिँ भएको रहेछ नि त है। यो हो अर्ग्यानिक भाती झार, हाम्रो बस्तीमा चल्ने यही हो झार। उहिलेको मान्छेहरूले है यसरी खाएर होइन मामा, यसरी खाएर तग्रा भएको हो कि होइन भन्नु त?
बुइ। मकैको जाँडहरू छानेर कति खायो।
उठ्यो तिमी, उठेछौ त चिन्डु। टोपी ल्याइदेऊ न यसको।
नाइ।
टोपी, चिसो लाग्छ नि त।
म पनि खाने।
अहिले यता आऊ, यता आऊ त।
हुँदैन। स्कुले मान्छे भएर खानु हुँदैन त, ठुलोले मात्रै हो। केटाकेटीले खानु हुँदैन।
केटाकेटीहरूले
याङजामले त दिँदैन।
खानु हुँदैन है बोजू? सुन्यो होला बोजूले भनेको कुरा। स्टुडेन्टहरूले खानु हुँदैन यो, ठुलो मान्छेले मात्रै खान्छ यो, बुढाबुढीहरूले मात्रै होइन?
हो त, केटाकेटीले खानु हुँदैन।